नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। विभिन्न आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि नेपालको आर्थिक परिदृश्य 2082-83 अर्थात् आर्थिक सर्वेक्षण 2082-83 को समष्टिगत आर्थिक सामाजिक विकासका परिसूचकहरू लिएर उपस्थित भएका छौँ। आर्थिक सर्वेक्षण 2082-83 भनेको 2082 फागुनसम्मको चाहिँ समष्टिगत आर्थिक सामाजिक विकासका परिसूचकहरू रहनेछन्। हामी यसलाई एक बाई एक केलाउनेछौँ। एकदमै ध्यान दिनुहोला, भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला है, किनभने यसबाट हरेक इक्जाममा चाहिँ एउटा प्रश्न अनिवार्य रूपमा आउँछ। पहिलो नम्बरमा हामी विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दरलाई केलाउँ, जहाँ विश्व आर्थिक वृद्धि दर 2026मा हेर्नुहुन्छ भने 3.9% चाहिँ विश्वको आर्थिक वृद्धि दर रहेको छ। मुद्रास्फीति हेर्नुहुन्छ भने 6% रहेको छ। त्यस्तै नेपालको आर्थिक वृद्धि दर 2082-83 अर्थात् 2082 फागुन मसान्तसम्म हेर्ने हो भने 3.85% चाहिँ नेपालको आर्थिक वृद्धि दर रहेको छ। उपभोक्ता मुद्रास्फीति 2.15% रहेको छ। अब यहाँ तिनवटा कुरा छ, तपाईँले एकदमै ध्यान दिनुपर्ने यो तिनवटा कुरा है। एउटा चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन जिडिपी पर क्यापिटा, दोस्रो प्रति व्यक्ति राष्ट्रिय आय जिएनआई पर क्यापिटा र तेस्रो चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय जिएनडिआई पर क्यापिटा भन्ने तिनवटा कुरालाई अलग अलग एकदमसँग ध्यान दिनुहोला। पहिलो हेरौँ हामी प्रति व्यक्ति कुल ग्रास्त उत्पादन अथवा जिडिपी पर क्यापिटा हेर्ने हो भने 1413 अमेरिकी डलर चाहिँ रहेको छ। त्यस्तै प्रति व्यक्ति राष्ट्रिय आय जिएनआई पर क्यापिटा चाहिँ 1435 डलर अथवा अमेरिकी डलर रहेको छ। र अर्को भनेको प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय अर्थात् जिएनडिआई पर क्यापिटा इन्कम भनेको 2044 अमेरिकी डलर रहेको छ। भोलि तपाईँहरूलाई चाहिँ यहाँ कसरी प्रश्न सोध्न सक्छ भने जिडिपी कति छ भनेर सोध्न सक्छ, जिएनआई कति छ भनेर सोध्न सक्छ र जिएनडिआई कति छ भनेर सोध्न सक्छ। यो हकमा तपाईँहरू नझुक्किनु होला। हामी अर्को प्रसङ्गतर्फ जाउँ। यसमा हामी छलफल गर्छौँ कुल ग्रास्त उत्पादनको संरचना र प्रदेशगत योगदान चाहिँ के कस्तो छ भन्ने कुरा हामीले हेरौँ। पहिला हामी कुल ग्रास्त उत्पादनको संरचना हेरौँ है। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25% रहेको छ, गैर कृषि क्षेत्रको 75%, प्राथमिक क्षेत्रको 24.46%, द्वितीयकमा चाहिँ 13.75%, जसमा सेवा क्षेत्र 61.81%, कृषिको वृद्धि 1.58% र गैर कृषिको वृद्धि 4.45% र जिडिपी चाहिँ 66 खर्ब 9 करोड रुपियाँ रहेको छ। जुन यो डाटा रहेको छ, यो डाटालाई चाहिँ तपाईँहरूले अनिवार्य रूपमा हेर्नुहोला, किनभने यहाँभन्दा पहिला पनि हरेक इक्जाम आएको इक्जामहरूमा आर्थिक सर्वेक्षणबाट चाहिँ योगदान, यिनीहरूको योगदान कृषि, गैर कृषि, प्राथमिक, द्वितीय सेवा क्षेत्र, यिनीहरूको योगदान के कति छ भनेर सोधिरहेको छ। यसलाई ध्यान दिनुहोला। अब हामी जिडिपीमा प्रदेशगत योगदान हेरौँ, कुन प्रदेशको कति रहेको छ है त। बागमती प्रदेशको सबभन्दा बढी छ 36.7%, कोशी प्रदेशको 15.8%, लुम्बिनी 14.3%, मधेस 13.1%, गण्डकी 9%, सुदूरपश्चिम 7% र कर्णाली 4.1% रहेको छ। भोलि यहाँबाट तपाईँहरूलाई प्रश्न कस्तो सोध्न सक्छ भने जिडिपीमा सबैभन्दा बढी योगदान कुन प्रदेशको छ एउटा सोध्न सक्छ। दोस्रो प्रश्न सबैभन्दा कम योगदान कुन प्रदेशको छ त्यो सोध्न सक्छ। र अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ प्रदेश लोकसेवा आयोग जति साथीहरूले तयारी गर्दै हुनुभएको छ सम्बन्धित प्रदेशको कति छ भनेर तपाईँहरूलाई सोध्न सक्छ। त्यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। हामी अब सार्वजनिक वित्तका कुराहरू गरौँ आर्थिक सर्वेक्षण 2082-83मा। यसमा सङ्घीय एकाइको एकीकृत खर्च आर्थिक वर्ष 81-82मा चाहिँ 17 खर्ब 75 अर्ब 83 करोड चाहिँ रहेको छ है 81-82, किनभने यो 81-82कै हेर्ने हो। मैले तपाईँलाई अघि भनिसकेँ आर्थिक सर्वेक्षण भनेको 2082 फागुन मसान्तसम्मको चाहिँ गरिने हो, जसमा चालु खर्च चाहिँ 9 खर्ब 44 अर्ब 76 करोड जिडिपीको 14.4%, यसलाई ध्यान दिनुहोला। त्यस्तै पुँजीगत खर्च हेर्नुहुन्छ भने 4 खर्ब 16 अर्ब 62 करोड, जसमा जिडिपीको 8%, यसलाई ध्यान दिनुहोला। र वित्तीय व्यवस्थामा हेर्नुहुन्छ भने 3 खर्ब 33 अर्ब 6 करोड जिडिपीको 5.1% चाहिँ योगदान रहेको थियो आर्थिक वर्ष 81-82मा है, यो कुरा ध्यान दिनुहोला। त्यस्तै कुल राजस्व कति उठेको थियो भन्नुहुन्छ भने 12 खर्ब 81 अर्ब 61 करोड, जुन चाहिँ जिडिपीको 20.7% हुन आउँछ। त्यस्तै कुल सार्वजनिक ऋण 24 खर्ब 78 अर्ब 30 करोड रहेको थियो र जिडिपीको हिस्सा 43.9%, आन्तरिक ऋण 46.6% र बाह्य ऋण 51.1% चाहिँ रहेको थियो आर्थिक सर्वेक्षण 2082-83 को तथ्याङ्क अनुसार है त। अब हामी बचत, उपभोग र लगानीतर्फ जाउँ। कुल गृहस्थ उत्पादनमा उपभोगको प्रतिशत 90.3% र बचत 9.7% रहेको छ। र कुल उपभोग हिस्साको आन्तरिक वर्गीकरणलाई हेर्नुहुन्छ भने निजी उपभोग 91.26%, सरकारी उपभोग 6.62% र गैर सरकारी संस्थाको उपयोग चाहिँ 2.12% रहेको छ। त्यस्तै हामी अर्को प्रश्नमा जाउँ। हामी वित्तीय पहुँच र सेवा प्रवाहलाई हेर्ने हो भने निक्षेप खाताहरू 6 करोड 20 लाख, कर्जा खाताहरू 20,40,000 रहेका छन्। निक्षेप कर्जा परिचालन वृद्धि हेर्नुहुन्छ भने निक्षेप परिचालन वृद्धितर्फ चाहिँ 6.64% र निजी क्षेत्रमा कर्जा वृद्धि 4.4% रहेको थियो। त्यस्तै अब मोबाइल ब्याङ्किङको कुरा हेर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2.14 करोड अर्थात् 2 करोड 14 लाख भन्दा बढी मानिसले चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गरेको देखिन्छ। यो भनेको 2082 फागुन मसान्तसम्मको तथ्याङ्क हो। क्युआर भुक्तानी अथवा डिजिटल भुक्तानीतर्फ हेर्नुहुन्छ भने जसमा 4.90 करोड कारोबार सङ्ख्या र कारोबार रकम हेर्नुहुन्छ भने 1 खर्ब 25 अर्ब रुपियाँ चाहिँ क्युआर मार्फत कारोबार भएको देखिन्छ। त्यस्तै बिमा कम्पनीको प्रकृति र सङ्ख्या हेर्नुहुन्छ भने जीवन बिमा 14वटा, निर्जीवन बिमा 14वटा, लघु बिमा 7वटा र पुनर्बिमा 2वटा। यो तपाईँहरूले याद गर्नुहोला। यो 2082 फागुन मसान्तसम्मको। अब बिमाहरू के के हुन् तपाईँले याद गर्नुहोला। पुनर्बिमा भनेको चाहिँ तपाईँको हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्स गरेर दुईवटा पुनर्बिमा हुन्। बाँकी अन्य बिमा र लघु बिमाहरू तपाईँहरूले अध्ययन गर्नुहोला। अब अर्को एकदमै महत्त्वपूर्ण इक्जाममा सोध्ने सार्वजनिक संस्थानको अवस्था है। आर्थिक सर्वेक्षण 2082-83 मा सार्वजनिक संस्थानको अवस्था के छ एकदमै जान्नुपर्नेछ। जसमा नाफामा रहेका सार्वजनिक संस्थान 27वटा, नोक्सानमा 16वटा र 2वटा चाहिँ बन्द भएका छन् र कुल अस्तित्वमा रहेका सार्वजनिक संस्थान चाहिँ 45वटा है। 45वटा अस्तित्वमा रहेका सार्वजनिक संस्थान रहेका छन्। त्यस्तै कुल सरकारी लगानी 7 खर्ब 1 अर्ब 5.6 करोड र सेयर लगानीको हिस्सा 46%, ऋण लगानीको हिस्सा 54% सार्वजनिक संस्थानमा रहेको छ। त्यस्तै अब बाह्य क्षेत्र र भुक्तानी सन्तुलनको कुरा गरौँ हामी। कुल वस्तु व्यापार घाटा हेर्नुहुन्छ भने 10 खर्ब 98 अर्ब 14 करोड, जसमा चाहिँ प्लस 11.2% चाहिँ कुल व्यापार घाटा भएको देखिन्छ। विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाह हेर्नुहुन्छ भने रु 14 खर्ब 89 अर्ब 70 करोड, जसमा 17.7% चाहिँ वृद्धि भएको मानिन्छ। अब यो दुईटा कुरा हेर्नुहोस् है, एउटा कुल वस्तु व्यापार घाटा र विप्रेषण दुईटैमा चाहिँ प्लस प्लस छ, यो ध्यान दिनु होला। जस्तै कुल वस्तु व्यापार घाटा यो प्लस भएको राम्रो हुँदै होइन, किनभने 11.2% यो घाटा भएको छ, घाटा प्लस हुनु राम्रो होइन। तर विप्रेषण अथवा रेमिट्यान्स प्लस भएको छ 17.7%, यो ठिक छ। र भोलि तपाईँहरूलाई यहाँ एउटा प्रश्न सोध्न सक्छ है, आर्थिक सर्वेक्षण 2082-83 मा विप्रेषण अर्थात् रेमिटेन्समा कति प्रतिशतको वृद्धि भएको देखिन्छ भनेर सोध्न सक्छ। 17.7% को वृद्धि देखिन्छ है त। त्यस्तै कुल विदेशी विनिमय सञ्चित हेर्नुहुन्छ भने 23 खर्ब 13 अर्ब 73 करोड रहेको छ। आयात धान्न पर्याप्त चाहिँ अवधि 16.5 महिनाको रहेको छ, यो कुरा हेर्नुहोला। अब हामी गरिबी न्यूनीकरण, सामाजिक सुरक्षा र श्रम आबद्धता चाहिँ हेरौँ हामी। आर्थिक वर्ष 2082-83 अर्थात् 2082 फागुन मसान्तसम्मको अवस्था हेर्ने हो भने निरपेक्ष गरिबीको सङ्ख्या चाहिँ 20.27% रहेको छ। बहुआयामिक गरिबी 17.4% रहेको छ। मानव विकास सूचकाङ्क एचडिआई स्कोर 0.622 रहेको छ। यो मानव विकास सूचकाङ्क निमाविको फर्स्ट पेपरमा सोधिसकेका छ शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूले है। र यो तथ्याङ्क पनि एकदमै महत्त्वपूर्ण छ आयोग तयारीको लागि, किनभने निरपेक्ष गरिबी पनि सोधेको छ, बहुआयामिक गरिबी पनि सोधेको छ, मानव विकास सूचाङ्क त झन् सोधेकै छ है। र औसत आयु 71.3 वर्ष, पुरुष 68.9 वर्ष, महिला 73.8 वर्ष। यो पनि एकदमै सोध्न सक्ने प्रश्न रहेको छ है। त्यस्तै सामाजिक सुरक्षा भत्ता लाभग्राही 36,41,000 जना रहेका छन्। जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण 43,727वटा भएको छ। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोष आबद्ध श्रमिक 28,50,000 रहेका छन्। आबद्ध श्रमिकमध्ये वैदेशिक रोजगारीको हिस्सा चाहिँ 75.9% रहेको छ। यो पनि एउटा इन्ट्रेस्टिङ छ, ध्यान दिनु होला है। सामाजिक सुरक्षा कोषमा चाहिँ श्रमिकमध्ये सबभन्दा बढी वैदेशिक रोजगारीकै रहेका छन्, 75.9%। त्यस्तै अब हामी स्वीकृत उद्योग तथा औद्योगिक क्षेत्रको वर्गीकरण हामी हेरौँ। कुल उद्योग लगानी स्वीकृत रु 5 खर्ब 44 अर्ब, वैदेशिक लगानी एफडिआई 6 खर्ब 25 अर्ब, पर्यटन आगमन 2025मा 11,62,000, यो पनि एकदमै महत्त्वपूर्ण तथ्याङ्क हो। र दर्ता भएका उद्योगहरूको सङ्ख्या 11,140, यो कहिलेसम्म भने 2082 फागुन मसान्तसम्मको अवस्था हेर्दा है। त्यस्तै हामी कृषि, पर्यावरण, स्वच्छ ऊर्जा रूपान्तरणतर्फ आर्थिक सर्वेक्षणको तथ्याङ्क के छ त्यो हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 अर्थात् 2082 फागुन मसान्तसम्म हेर्ने हो भने वन क्षेत्रको विस्तार चाहिँ 46.05% चाहिँ वन क्षेत्र रहेको छ। कुल विद्युत जडी क्षमता 4105 मेगावाट रहेको छ। पेट्रोल आयातमा सङ्कुचन 10% सङ्कुचन भएको छ। डिजेल आयातमा 9.9% सङ्कुचन भएको छ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम चाहिँ सुपर जोन 21वटा, जोन 206वटा, ब्लक 1679वटा, पकेट 9313वटा। यो चारैवटा कुरा तपाईँले याद गर्नुहोस्, भोलि सोध्न सक्छ है। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत चाहिँ कतिवटा जोन रहेका छन्, कतिवटा ब्लक रहेका छन्, कतिवटा पकेट क्षेत्र र कतिवटा सुपर जोन, यो कुराहरू सोध्न सक्छ, ध्यान दिनु होला है त। ल, अब हामी दसौँ प्रश्नमा जाउँ। सामाजिक सेवा, सुशासन र डिजिटल विकासलाई हेर्ने हुन्छ भने बाल मृत्युदर प्रति लाखमा 151 रहेको छ। आर्थिक वर्ष 2082-83को तथ्याङ्क अनुसार शिशु मृत्युदर प्रति हजारमा 27 रहेको छ। यो अलिकति हामी बढी मान्छौँ यसलाई। सुरक्षित पानीमा पहुँच सीमित 29% मात्रै रहेको छ। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध नागरिक 21,48,000, विपन्न नागरिक निःशुल्क उपचार 33,581 जना रहेका छन्। त्यस्तै अब हामी डिजिटल भूमि सुधार र राहदानी सेवातर्फ लागौँ, जहाँ अनलाइन मालपोत एलआरआइएमएसमा 135 कार्यालय आबद्ध भएका छन्। देशव्यापी डिजिटल ब्याङ्किङ सेवा 114 कार्यालय, ई पासपोर्ट वितरण 55,16,000 थान भएको छ। अब राष्ट्रिय परिचय पत्र वितरणतर्फ जाउँ हामी। जैविक विवरण सङ्कलन 2,13,00,553 जनाको चाहिँ विवरण सङ्कलन भएको छ राष्ट्रिय परिचय पत्रको लागि र परिचय पत्र वितरण चाहिँ 40,33,040 थान चाहिँ वितरण भएको छ आर्थिक वर्ष 2082-83 अर्थात् 2082 फागुन मसान्तसम्मको अवधि हेर्ने हो भने है त। त्यस्तै अन्तर्राष्ट्रिय सूचक कार्बन व्यापार र दिगो विकासतर्फ हामी हेरौँ। विकासशील मुलुकमा स्तर उन्नतिका सूचाङ्कलाई हेर्ने हो भने जिएनआई पर क्यापिटा 1404 अमेरिकी डलर रहेको छ। मानव सम्पत्ति सूचकाङ्क एचएआई 77.25% रहेको छ। आर्थिक तथा वातावरणीय जोखिम इबिआई 28.96 रहेको छ। यो कुरा ध्यान दिनुहोला। अर्को छ कार्बन व्यापार अथवा कार्बन ट्रेडिङलाई हेर्ने हो भने CO2 न्यूनीकरण 66.83 लाख मेट्रिक टन, जसबाट प्राप्त राजस्व 3.6 करोड अमेरिकी डलर चाहिँ कार्बन व्यापारबाट नेपालले आर्थिक वर्ष 2082-83मा कमाएको छ अथवा 2082 फागुन मसान्तसम्म कमाएको छ। त्यस्तै दिगो विकासको लक्ष्यलाई हेर्नुहुन्छ भने हामी थप वार्षिक लगानी आवश्यकता रु 7.55 खर्ब, कुल एसडिजी स्कोर 68.58 र विश्वव्यापी स्थानमा दिगो विकासको हेर्ने हो भने 85औँ स्थानमा रहेको छ 167 मुलुकमध्ये 2082 फागुन मसान्तसम्म है। त्यस्तै अब हामी यातायात तथा सञ्चारतर्फ जाउँ। रणनीतिक र स्थानीय सडक सञ्जाल 2082 फागुन मसान्तसम्म हेर्दा 36,806 किलोमिटर सडक पुगेको छ। सञ्चालनमा रहेका विमानस्थल 35वटा, मोबाइल टेलिफोन ग्राहक घनत्व 103.2%, फोजी सेवामा पहुँच पुगेको जनसङ्ख्या हिस्सा 81.6% रहेको देखिन्छ। ल, यति कुरा हामीले छलफल गऱ्यौँ। नेपाल सरकारको यो अर्थ मन्त्रालयको डेटा अनुसार चाहिँ आर्थिक सर्वेक्षण 2082-83 का केही महत्त्वपूर्ण सूचकहरूको बारेमा हामीले छलफल गरेका छौँ। आर्थिक सर्वेक्षणबाट तपाईँहरूलाई एउटा प्रश्न अनिवार्य आउँछ, जुनसुकै सेवा आयोग तपाईँले तयारी गर्दै हुनुहुन्छ, त्यो भएर राम्रोसँग यो भिडियोलाई सेयर गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला। हामी थप विषयवस्तु लिएर फेरि अर्को भिडियोमा अवश्य पनि आउनेछौँ। हवस् त, नमस्कार।